सफल व्यक्तिहरूले अपनाएको बाटो, उहाँहरूले गर्नुभएको मेहनत अनि उहाँहरूले प्राप्त गर्नुभएको असफलताबाट सिकेको पाठलाई प्रस्तुत गर्ने पडकास्ट पवन्स कर्नरमा यहाँलाई स्वागत छ। मेरो नाम हो पवन र आज यो नयाँ एपिसोडमा त्यस्तै एकजना सङ्घर्षशील पात्रलाई लिएर म आएको छु। नेपाली साङ्गीतिक क्षेत्रमा उहाँको नाम लिने बित्तिकै थप चर्चा गरिरहनु पर्ने आवश्यकता पर्दैन, उहाँको नाम नै काफी छ। अझ विशेष गरी यो पप जनरमा उहाँको छुट्टै छाप रहेको छ र त्यस्तो कलाकारले गर्नु परेको सङ्घर्ष आफ्नो घरभित्र घर बाहिर र हासिल गर्नुभएको सफलताको कथा आज सुनाउने मैले जमर्को गरेको छु। उहाँ को हुनुहुन्छ भन्ने बारेमा तपाईँलाई म एउटा क्लु दिन्छु। उहाँले गाउनुभएको एउटा मिठो गीत केही समयमा म बजाउँछु, त्यसपछि तपाईँले थाहा पाउनुहुनेछ कि आज हाम्रो साथमा को हुनुहुनेछ भनेर।
तिम्रो नयनले हेर्दा छड्के हेराइले गर्दा घायल बनायो मलाई, लट्ठै बनायो मलाई। तिम्रो नयनले हेर्दा छड्के हेराइले गर्दा घायल बनायो मलाई, लट्ठै बनायो मलाई।
हजुर, तपाईँले ठिक अनुमान लगाउनु भयो। आज हाम्रो साथमा हुनुहुन्छ निर्मल दाहाल, पप आर्टिस्ट, जसलाई नेपाली युवाहरूको ढुकढुकी भन्दाखेरि पनि फरक पर्दैन। र उहाँले गर्नुभएको सङ्घर्ष, उहाँको जीवनको उतार चढाव र भोगाई आज हामी यो पडकास्ट मार्फत प्रस्तुत गर्दैछौँ। निर्मलजी, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
यो साङ्गीतिक क्षेत्रमा लाग्ने अथवा यसलाई नै करियर बनाउँछु भन्ने सोच चाहिँ तपाईँलाई जीवनको कुन क्षणमा आएपछि लाग्यो?
गीत पहिलेदेखि नै गाउँथेँ, कम्पोजहरू पनि गरिरहेको थिएँ होइन। तर एउटा पोइन्टमा एउटा जब गाना, पहिलो गाना चाहिँ निकालौँ नि त, रिलिज गरौँ भनेर त्यो पहिलो गानाको प्रोसेस, रेकर्डिङमा जाँदा, एरेन्जमा जाँदा त्यो जुन स्ट्रगल छ त्यो चाहिँ खास सोखको लागि गरेको चिज थियो मैले, तर सिक्दै पनि थिएँ। तर त्यो गीत रिलिज भएर जब बजारमा त्यो गीत आएर त्यसले राम्रो रेस्पोन्स दियो, त्यसपछि चाहिँ यसलाई नै करियर किन नबनाउने त भनेर मेरो करियर चाहिँ त्यसरी स्टार्ट भएको।
भने पहिला तपाईँले गीत रेकर्ड गर्नुभयो, त्यो गीतको सफलताले तपाईँलाई यता लाग्न प्रेरणा दियो होइन? तर त्यो गर्नुभन्दा अगाडि चाहिँ तपाईँले म्युजिक सिक्छु भनेर चाहिँ सिक्नु भएको थिएन?
हजुर हजुर, फर्मली चाहिँ मैले सिकेको थिइनँ, तर आफै यत्तिकै बजाउँदै कम्पोज गर्दै, कम्पोज त अब सिक्नै पर्दैन, कम्पोज त आफ्नो गिफ्टेड नै हुन्छ खास होइन, यत्तिकै गुनगुनाउँदा गुनगुनाउँदै आउने चिज हो। तर फर्मल क्लास चाहिँ ल्याएको थिइनँ सिधा भन्दाखेरि।
नेपाली साङ्गीतिक क्षेत्रको अन्य विधाहरूभन्दा यो पप विधा अलि बढी हुन्छ नि चर्चित, चर्चाको हिसाबले अथवा तपाईँको चाहिँ फ्यान फलोइङको हिसाबले पनि यो अलि सजिलो विधा हो भनेर भन्छन् होइन? तर यसभित्र पनि त टिकिरहनु त गाह्रो होला नि होइन? तपाईँको अनुभव कस्तो छ?
गाह्रै छ। यो पप भनेको खास बालाड्स हो, यो संसारभरि चलेको बालाड्सहरू चाहिँ मेलोडी र सुन्न पनि सजिलो, गाउन पनि सजिलो खालको गीत हो। जस्तो वेस्टर्नदेखि यो फर्मेट निक्लेको हो, जस्तो सजिलै लाग्छ अब हामीलाई चाहिँ गाउन पनि सुन्न पनि सजिलो भएको कारणले गर्दा
पपुलर भयो होइन?
पपुलर भयो यो गीत र अडियन्सले पनि त्यही भएर मन पराइरहेको जस्तो लाग्छ मलाई चाहिँ।
करियर ग्राफ चाहिँ जहिले पनि त्यो चाहिँ त्यसको चाहिँ अप्स एन्ड डाउन्स हुन्छ भनेर भन्छ होइन? तपाईँले त्यस्तो कहिले फेस गर्नुभयो?
अवश्य दाइ, स्टार्टिङमा त मान्छेले चिनोस् जस्तो लाग्छ, अलि धेरै चिनेपछि अलिक आफ्नो तरिकाले सङ्गीत गरौँ जस्तो लाग्छ। कति अडियन्सले यस्तो खालको गीत गाउनु न भन्छ, कति अडियन्सले यस्तो किन नगाएको भन्छ, अर्को कोहीले फेरि कहिले रिलिज हुन्छ तपाईँको गाना भन्छ, हुन्छ नि, यसरी चाहिँ यस्तै हुन्छ।
त्यो त एउटा कुरा भयो होइन, आफ्ना प्रशंसकहरूले, आफ्ना फलोवर्सहरूले, फ्यानले दिने चाहिँ एउटा त्यो रेस्पोन्स भन्ने कुरा एउटा भयो। तर घर परिवारलाई नै म म्युजिकमा करियर बनाउँछु भनेर कन्भिन्स गर्न चाहिँ तपाईँको लागि कतिको गाह्रो थियो काम?
त्यो एकदमै गाह्रो थियो त, एकदम गाह्रो थियो एउटा पोइन्टसम्म, जुन बेलासम्म स्ट्रगल भइरहेको हुन्छ, एक दुईवटा गीत बजारमा आउँदैन, रेस्पोन्स आउँदैन, एक दुईवटा गीत हिट भएपछि पत्र पत्रिकामा नामहरू आएर सोजहरूबाट अलिअलि पैसा कमाएपछि चाहिँ ए हुँदो रहेछ भनेर कन्भिन्स हुन्छ। यो प्रायः सबैजनाको रियालिटी यही होला प्रोभाब्ली।
तपाईँले चाहिँ आफ्नो फोटो अथवा नाम पत्रिकामा चाहिँ पढ्दाखेरिको फर्स्ट तपाईँको रियाक्सन कस्तो रहेको थियो?
एकदमै रमाइलो। म्युजिकै कारणले गर्दा आफ्नो इन्फर्मेसन भनौँ न, मेरो त फर्स्टमा त इन्फर्मेसन आएको थियो, गीत रिलिज भयो यो निर्मल दाहालको भनेर। त्यो आउँदा आफूलाई खुसी लागिहाल्छ दा, यो पब्लिकमा गयो। टिभीमा गीत बज्दाखेरि पहिलोचोटि बज्दाखेरि पनि यस्तै अनुभव भएको थियो मलाई र जस रमाइलो।
जिन्दगीमा कहिले चाहिँ लाग्यो तपाईँलाई कि हुन्छ नि ओहो म यो कस्तो चाहिँ फिल्डमा लागेको छु, बरु योभन्दा मैले अरू नै चाहिँ फिल्डमा लागेको भए म यहाँभन्दा बेटर पोजिसनमा अथवा better way of life living गर्नेमा पुग्थेँ कि भन्ने चाहिँ कहिले लाग्यो यहाँलाई?
त्यो चाहिँ लागेको छैन दाइ, किनभने मेरो एकदम इन्ट्रेस्टको सब्जेक्ट भए भएर म यता ट्रान्सफर भएको हो होइन, भन्नाले सङ्गीतमा लागेको हो र जीवनै सङ्गीतमा बिताउँछु भनेर सोचिरहेको हो। आफ्नो इन्ट्रेस्ट भएको हुनाले दाइ खास र यो क्रिएसन अनि हरेक गीत गर्दाखेरि छुट्टा छुट्टै इमोसन्स, छुट्टा छुट्टै क्रिएसन मोटिभ भएको हुनाले त्यस्तो अहिलेसम्म चाहिँ लागेको छैन।
मैले किन पनि जान्न खोजेको निर्मलजी भन्दाखेरि कि जस्तो हामी कहाँ धेरै के सुनिन्छ भन्दाखेरि यो चाहिँ गायन क्षेत्रमा लाग्ने अथवा सङ्गीत क्षेत्रमा लाग्नेहरूमा चाहिँ यो अलिकति यो आर्थिक हिसाबले त्यो आफू सबल नभइन्जेलसम्म उनीहरूले यतातिर ध्यान दिन सक्दैनन् भनेर भनिन्छन्। तपाईँले चाहिँ कसरी म्यानेज गर्नुभयो आर्थिक पाटोलाई अनि त्यसपछि आफ्नो सिक्ने कुरालाई अनि त्यस क्रिएसन गर्ने कुरालाई चाहिँ?
खास अब मैले भोगेको अनुसार चाहिँ अभाव नै सिर्जना हो। जुन अभावमा मैले सिर्जनाहरू गरेको थिएँ त्यो अहिले केही चलेपछि चाहिँ त्यो सिर्जनाले बजार पाइरहेको छ, चलिरहेको छ भनौँ न। र पैसा स्ट्रगल फेजमा सम्पूर्ण, सायद मलाई लाग्छ सम्पूर्ण पेसाहरूमा स्ट्रगलिङ फेजमा यस्तै हुन्छ, तर बिस्तारै धेरै सोजहरू पाउन थालेपछि, आम मानिसले चिन्न थालेपछि, अलिकति आफ्नो गीतको ब्रान्डिङ भएपछि चाहिँ यो चिज अलि नलाग्ला। त्यो पनि म्युजिकमा अहिले त झन् सजिलो के छ भने डिजिटली पनि हामी जस्तो सङ्गीतकर्मीहरूलाई पैसा आउन थालेको छ, त्यो हुनाले त्यस्तो गाह्रो नपर्ला।
तर नेपालमा चाहिँ हुन्छ नि रोयल्टीको चाहिँ चलन त छैन नि होइन, अथवा गीत बजाए बापत गीत बजाउने संस्थाले त रोयल्टी प्रदान गर्नुपर्छ, तर नेपालमा त्यो सुरु भइसकेको छैन नि। यसले चाहिँ कति अप्ठ्यारो पारेको जस्तो लाग्छ, अथवा यदि त्यो भइदिएको भए कति सहज हुन्थ्यो तपाईँहरूलाई काम गर्नु?
त्यो भएको भए त अझ हामी जस्तो भन्दा नि हामीभन्दा लेजेन्ड, हामीभन्दा अग्रजहरूलाई चाहिँ धेरै सजिलो हुन्थ्यो। अहिले उहाँहरूले त एउटा फेज सङ्गीतमा बिताएर अहिले रिटायर्ड लाइफ बिताउँदै हुनुहुन्छ केही सङ्गीतकर्मीहरूले। उहाँहरूलाई चाहिँ उहाँहरूले गरेको योगदानको कदर स्वरूप त्यो दिन स्टार्ट भयो भने पक्कै पनि त्यसले हामी जस्तो केही वर्षपछि हामीलाई पनि सजिलो हुन्छ। नेपालमा यसको प्रथा स्टार्ट चाहिँ भएको छैन, हुने अवस्थामा चाहिँ छ। नेपालको विभिन्न सङ्घ संस्थाहरूले यो ट्राई चाहिँ गरिरहनु भएको छ, यो भयो भने अझै राम्रो।
यो कमाइको कुरा गरिरहेको छौँ हामी अहिले होइन, जस्तो तपाईँले सङ्गीतमा लागेर पहिलोपटक कमाउनु भएको पैसा कति थियो र त्यो तपाईँले केमा खर्च गर्नुभयो?
मैले फर्स्ट टाइम एउटा कन्सर्ट गरेको थिएँ भक्तपुरमा, त्यहाँ बापतमा मैले एउटा गीत गाएको 2500 ल्याएको थिएँ। त्यो पैसा अब त्यही रमाइलोमै बितायो, रमाइलोमै बितायो।
अथवा मेरो जिन्दगीको पहिलो कमाइ हो यो चाहिँ केही चाहिँ सञ्चय गरेर राख्नुपर्छ अथवा यो चाहिँ भनेको त्यस्तो मनमा केही आएन?
एकैछिन पैसा लिएको 5 मिनटसम्म चाहिँ त्यस्तो फिलिङ्स आउँछ, अनि पछि चाहिँ अब त्यो हुन्छ नि let's have fun भनेरै हुन्छ। पैसा भन्ने चिज अब रमाइलोमै बिताएको थियो साथीभाइहरूसँग।
अब तपाईँ करियरको यो फेजमा आएर यसो पछाडि फर्काइ हेर्दाखेरि मैले सङ्घर्ष गरेका दिनहरू यस्तो थियो भनेर चाहिँ यसो पछाडि फर्काइ हेर्दाखेरि तपाईँलाई चाहिँ कस्तो लाग्छ, मैले कस्तो जर्नी चाहिँ पुरा गरेर यहाँ आइछु जस्तो लाग्छ मलाई?
सिम्पल, मभन्दा धेरै स्ट्रगल गर्ने मान्छेहरू धेरै देखाएको छु मैले। उहाँहरू अझै स्ट्रगल गरिरहेको पनि देखिरहेको छु। त्यो नर्मल हो, यति गर्नै पर्छ, यति त्यो एकदम नर्मल हो। नेपालमा चाहिँ यो एकदम नर्मल हो। अझै मैले अझै पनि स्ट्रगल गरिरहेको छु जस्तो लाग्छ। विशेष गरी पैसाको पार्टमा भन्दा पनि कम्पोजमा, आफूले सिर्जनामा चाहिँ स्ट्रगल सिद्धिँदैन, किनभने यो नयाँ सिर्जना गर्नु भनेको जहिले पनि स्ट्रगल हो।
तपाईँले सुरुमा कम्पोज गर्नुभएको गीत र अहिले कम्पोज गरेको गीतले यसो त मैले ओहो के गरेछु त्यतिखेर, अथवा यो त्यो कम्पोजिसनमा चाहिँ हुन्छ नि त्यसको चाहिँ त्यो जीवनको उतार चढाव र कम्पोजिसनको उतार चढाव पनि उस्तै हुन्छ कि अलिक फरक हुन्छ?
फरक हुन्छ त, इमोसन्स नै फरक हुन्छ। त्यति बेलाको त्यो अभावले सिर्जना हुन्छ भनेको थिएँ नि, अभावमा गरेको र त्यति बेलाको यो गर्नै पर्छ भनेर, अब केही गर्नै पर्छ भनेर गर्ने त्यो कम्पोज, त्यो लेख्ने तरिका, गीत लेख्ने तरिका त्यो बिल्कुलै फरक हुन्छ। अहिले आउँदा अब प्रेसरले पनि अलिकति कमर्सियलाइज गाना गर्ने कि भन्ने चिज हुन्छ, अडियन्सको इन्ट्रेस्ट केमा छ त्यो पनि रिसर्च हुन्छ। पहिला गर्दा चाहिँ आफ्नो इन्ट्रेस्टमा गरिन्थ्यो भने अहिले चाहिँ दर्शकहरू, श्रोताले के सुन्न चाहन्छ त्यो खालको उसमा पनि फरक पर्छ।
अभावको कुराकानी गरिहाल्नुभयो होइन, तर दबाब चाहिँ कति हुन्छ? जस्तो मेरो पछिल्लो क्रिएसनभन्दा अब नयाँ क्रिएसन चाहिँ झन् बढी चाहिँ राम्रो गर्नुपर्ने अथवा उम्दा गर्नुपर्ने भन्ने दबाब चाहिँ कति हुन्छ?
राम्रो त्यो ट्राई त गरिरहेको हुन्छ त। अब भन्नाले कम्पोजमा पनि गरिरहेको हुन्छ, लिरिक्स लेख्दा पनि केही चेन्ज, पहिला गीतमा यस्तो भएको थियो, अब गरौँ भन्ने हुन्छ। अहिले चाहिँ अब म्युजिकल्ली पनि कस्तो बाजा राख्ने, अरेन्ज गर्दाखेरि के के इलिमेन्ट्सहरू युज गर्ने भन्नाले त्यो फरक त पर्छ दाइ। हरेक नयाँ गीतमा नयाँ केही गर्ने प्रयास चाहिँ प्रायः सबैको हुन्छ होला, मेरो पनि छ।
अबको केही समयपछि निर्मल दाहाललाई हामीले नेपाली साङ्गीतिक क्षेत्रमा कुन अवस्थामा पाउँछौँ हामी?
यही लडिरह भिडिरह गीत गाएर गीत बनाइरहेको यस्तै अवस्थामा पाइन्छ होला, योभन्दा बढी त के हुन।
अब अन्त्यमा जो नेपाली साङ्गीतिक क्षेत्रमा आफ्नो करियर पर्सु गर्नलाई आउन खोज्दै हुनुहुन्छ युवाहरू, उहाँलाई चाहिँ तपाईँ कस्तो सुझाव दिनुहुन्छ?
हजुर, अब नयाँ पुस्तालाई चाहिँ के भन्छु भने नआत्तिनुहोस्, समय आउँछ, प्र्याक्टिस चाहिँ गर्दै गर्नुहोस्, गर्दै गर्नुहोस्, आफ्नो गीत गर्नुहोस्, रेकर्डिङमा जानुहोस्, सिक्नुहोस्, बजारमा चाहिँ आउनुहोस्, एक दिन आउँछ सबैको।
मेहनत चाहिँ गर्न छोड्नु भएन।
मेहनत चाहिँ गर्नु पऱ्यो, किनभने हामीले पनि त्यही गरिरहेछौँ, गर्थ्यौँ पहिला पनि, अहिले नै गरिरहेछौँ, पछि नै गर्दै गर्छौँ। एटलिस्ट सिक्नुहोस् र गर्नुहोस्।
तपाईँ चाहिँ कसलाई हेरेर सिक्नुहुन्छ नेपाली साङ्गीतिक क्षेत्रमा?
नेपालीमा चाहिँ अब मैले भन्दा चाहिँ विशेष गरी मेरो लगाव पप गीतमा भएको रिजन चाहिँ जस्तो सञ्जय श्रेष्ठ दाई, नवीन के भट्टराई दाई, सुगम पोखरेल दाईहरू, यो जेनेरेसनले गर्दाखेरि चाहिँ म यो म्युजिकमा आएको भएर म प्रायः उहाँहरूको गीत चाहिँ गुनगुनाइरहेको हुन्छु, सिकिरहेको हुन्छु। उहाँहरूको गीतबाट, शब्दबाट कसरी एरेन्ज गर्नुभयो त्यो चिजबाट चाहिँ सिकिरहेको हुन्छु। उहाँहरू नै हो मेरो इन्सपिरेसन चाहिँ।
धन्यवाद हामीलाई समय दिनु निर्मलजी।
धन्यवाद दाई।
सम्झाइ बुझाइ गर्दा नि यो मन मान्दैन, जति नै जे जे भने पनि टेर्दा नि टेर्दैन। हिजो अस्तिसम्म त ठिकै पो थियो है, तर तिमीलाई भेटेर बिचल्ली भयो है। एक्लै कुरा गर्छु, मनमा नै तिमीलाई भेट्छु, तिमीसँग जिउने सपना बुन्छु। गीतमा तिम्रै नाम खोजिरहन्छु म त, बिर्से होला आफ्नै ठेगाना। म भए पागल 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 तिम्रो नाउँमा, म भए पागल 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 तिम्रो सोचमा म।
उहाँ हुनुहुन्थ्यो नेपाली पप आर्टिस्ट निर्मल दाहाल र उहाँले आफ्नो साङ्गीतिक क्षेत्रमा लाग्नका लागि गर्नुभएको कडा मेहनत, अथक परिश्रम, घर परिवारदेखि समाजमा समेत छुट्टै र अमिट छाप छोड्न सफल हुनुभएका त्यस्ता कलाकारको जीवनबाट हामी के सिक्न सक्छौँ भन्ने बारेमा आज हामीले छोटो उहाँसँग कुराकानी गऱ्यौँ। आगामी हप्ता यस्तै सङ्घर्षशील पात्रहरूको जीवनीलाई लिएर फेरि पनि आउने नै छौँ। तबसम्मलाई मलाई बिदा दिनुहोस्। नमस्कार।